नमस्कार, न्युज नेपाल टेलिभिजनको जनतालाई जनताको हक अधिकारबारे जगाउने र सदैव खबरदारी गर्ने कार्यक्रम जनता जिन्दाबादमा यहाँहरूलाई स्वागत छ। म शिवशङ्कर चौधरी। जनअधिकारको वकालत गर्ने कार्यक्रम जनता जिन्दाबादको आजको यो अङ्कमा हामी चर्चा गर्दैछौँ सडकमा निरन्तर पोखिँदै गरेको विरोधको। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गर्दै आएका कामहरू चित्त बुझ्दो नभएको भन्दै युवाहरू निरन्तर विरोधमा उत्रिरहेका छन्। पहिले लकडाउन उल्लङ्घन गरेर सुरु भएको युवाहरूको विरोध अहिले खुकुलो लकडाउनमा झन बढ्दै गएको छ। आउनुहोस्, जनता जिन्दाबादको आजको श्रृङ्खला सुरु गरौँ। सरकारको काम कारबाही विरुद्ध युवाहरूको आन्दोलनको प्रसङ्गबाट। कोरोना भाइरस नियन्त्रणमा सरकारले देखाइएको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै युवाहरूले असार 6 गते शनिबार पनि काठमाडौँमा प्रदर्शन गरे। विभिन्न प्ले कार्ड देखाउँदै उनीहरूले काठमाडौँ स्थित शहीद गेट क्षेत्रमा लम्पसार परेर विरोध जनाएका हुन्। उनीहरू सरकारले कोरोना नियन्त्रणमा सरकारले प्रभावशाली काम गर्न नसकेको भन्दै मृत्युको अभिनय गरेर सडकमै सुतेका थिए। विरोध प्रदर्शनमा उत्रिएका युवाहरूले सबैको PCR परीक्षण गरिनुपर्ने, कोरोना रोकथाममा भएको खर्च हिसाब पारदर्शी बनाउनुपर्ने, क्वारेन्टाइनहरू सुरक्षित बनाउनुपर्ने लगायतका माग राखेका छन्। सरकार कोरोना संक्रमण व्यवस्थापनमा चुकेको र आर्थिक अनियमिततामा डुबेको युवाहरूको आरोप छ। त्यसो त सरकार विरुद्ध युवाहरूको यो पहिलो विरोध होइन। यस अघिदेखि नै युवाहरू सरकारको विरोधमा निरन्तर उत्रिँदै आएका छन्। सरकारले कोरोना भाइरसको नियन्त्रण तथा रोकथाम गर्न पर्याप्त कदम चाल्न नसकेको भन्दै पछिल्लो समय हरेक दिन जसो विरोध प्रदर्शन हुने गरेको छ। सरकारले कोरोना भाइरसको नियन्त्रण तथा रोकथाम गर्न पर्याप्त कदम चाल्न नसकेको भन्दै पछिल्लो समय हरेक दिन जसो विरोध प्रदर्शन हुने गरेको छ। सरकारले कोरोना भाइरसको नियन्त्रण तथा रोकथाम गर्न पर्याप्त कदम चाल्न नसकेको भन्दै पछिल्लो समय हरेक दिन जसो विरोध प्रदर्शन हुने गरेको छ। सरकारले कोरोना भाइरसको नियन्त्रण तथा रोकथाम गर्न पर्याप्त कदम चाल्न नसकेको भन्दै पछिल्लो समय हरेक दिन जसो विरोध प्रदर्शन हुने गरेको छ। पछिल्लो समयका प्रदर्शनहरू भिन्न शैली र स्वरूपमा देखिन थालेका छन्। खास गरी सामाजिक दूरी कायम गरिकन पुस्तक पढेर सडकमा सुतेर आकर्षक नारा सहितका प्लेकार्डहरू बोकेर पुस्तक पढेर प्रदर्शन गर्न थालेका छन्। सरकारले करिब 3 महिना लकडाउन गर्दा पनि कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेको प्रति सरकार संवेदनशील नभएको भन्दै युवाहरू फरक शैली र स्वरूपमा सडकमा निस्किने गरेका छन्। देशका विभिन्न सहरहरूमा भइरहेका आफ्ना प्रदर्शन स्वतःस्फूर्त भएको युवाहरूले बताइरहँदा सरकारले आन्दोलनलाई शङ्काको दृष्टिकोणले हेरेको छ भने प्रमुख विपक्षी दलले आन्दोलन निराशाको अभिव्यक्ति भएको जनाएको छ। जेठ अन्तिम साताको मंगलबार प्रधानमन्त्री निवास बालुवाटार नजिकै कोभिड-19 नियन्त्रण गर्न सरकार विफल भएको भन्दै विभिन्न प्लेकार्ड र साङ्केतिक चित्रहरू सहित युवाहरूले गरेको प्रदर्शन नेपालका विभिन्न सहरहरूमा विस्तार भइरहेको छ। अझ रोचक कुरा के छ भने यसपटक विरोधमा उत्रेका सबैजसो युवाहरू सामाजिक सञ्जालका माध्यमबाट जुटेर प्रदर्शनमा उत्रेका छन्। कुनै पनि राजनीतिक दलमा आबद्ध नभइकन युवाहरू एकीकृत रूपमा सरकार विरुद्ध रचनात्मक विरोधमा उत्रेका छन्। मुख्य गरी सामाजिक सञ्जालका विभिन्न पेजहरू मार्फत 20 देखि 35 वर्ष उमेर समूहका युवाहरूको सहभागिता पछिल्ला सरकार विरोधी प्रदर्शनहरू भएका छन्। प्रधानमन्त्री निवास बालुवाटार नजिक भएको पछिल्लो प्रदर्शनमा कोरोना भाइरस नियन्त्रणका लागि आरडीटीको साटो पूर्ण रूपमा PCR परीक्षण गराइनुपर्ने, कोभिड-19 को नियन्त्रण र रोकथामका लागि खर्च भइसकेको भनिएको 10 अर्ब रुपैयाँको हिसाब पारदर्शी बनाउनु पर्ने लगायतका माग गरिएका थिए। उक्त प्रदर्शनमा आन्दोलनकारीमाथि प्रहरीले बल प्रयोग गर्दै आँसु ग्यास र पानीको फोहरा प्रहार गरेको थियो। त्यसपछि पनि गत शुक्रबार राजधानीको बसन्तपुर, पाटनको पुलचौक अनि देशका विभिन्न सहरहरूमा प्रदर्शन भए। यो क्रम कहिलेसम्म जारी रहने हो यकिन छैन। दर्शकवृन्द, हेरिहाल्नुभयो, सरकार भन्छ काम गरिरहेका छौँ, युवाहरू भन्छन् सरकारले राम्रो काम गरेन। सरकारका काममा पारदर्शिता नभएको पनि युवाहरूको आरोप छ। राजनीतिक संगठनमा आबद्ध नभएका युवाहरूको यस्तो खालको विरोध निमुखा जनताको प्रतिनिधि आवाज बनेको छ। हामी आशा गरौँ सरकारले जनताको आवाज समयमै सुनोस्, जनताका पक्षमा सधैँभरि काम गरोस्। कार्यक्रममा हामी अर्को प्रसङ्ग पनि जोड्दैछौँ। सरकारकै विरोधको विभिन्न माग र मुद्दा राखेर राजनीतिक दलहरूको एउटा मोर्चा पनि सडक प्रदर्शनमा उत्रेका छ। विभिन्न माग र मुद्दा राखेर राजनीतिक दलहरूको एउटा मोर्चा पनि सडक प्रदर्शनमा उत्रेको छ। देशभक्त लोकतान्त्रिक गणतन्त्र मञ्चको विरोध के हो र के का लागि, हेरौँ यो थप प्रसङ्ग। कोरोना नियन्त्रण तथा एमसीसीका बारेमा सर्वदलीय सर्वपक्षीय गोलमेच सम्मेलन आयोजना गर्नुपर्ने माग गर्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। कोरोना नियन्त्रणका लागि सरकार असफल भएको र राष्ट्रिय हित विपरीत भएको एमसीसी अघि बढाउन खोजिएको भन्दै मञ्चले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो।
यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बू तालीका साथ सम्मान गर्नुहोला प्लिज।
ठूला कर्मचारी, मन्त्री, सांसदहरूको तलब कट्टा र भ्रष्टाचारीको सम्पत्ति जफत गरेर कम्तीमा एक परिवार एकजनाको PCR परीक्षण गर्नुपर्ने मञ्चको माग छ।
जुन सरकार आएको छ त्यसपछि बलात्कारमाथि बलात्कार मात्र भइरहेको छ, हत्यामाथि हत्या मात्र भइरहेको छ, भ्रष्टमाथि भ्रष्ट मात्र भइरहेको छ। त्यसकारण हामी चेतनशील आम नागरिकहरूले अब रोड तताउनिरहेको छ, विश्व त्राहित भइरहेको छ, ज्यानको बाजीमा हजारौं हजारौं मान्छे मरिरहेका छन्, जनता दाजुभाइ दिदीबहिनी मरिरहेका छन्। हाम्रा राष्ट्रपतिलाई करोडौँको के यो 10 करोडौँको बगैँचा राख्नको लागि हो, के यो करोडौँको गाडी राख्नको लागि हो?
त्यस्तै विरोध प्रदर्शनमा सहभागीहरूले प्रवासमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउने र क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारी खर्चमा गरिनुपर्ने आवाज उठाइएका थिए। त्यस्तै घर भाडा, कर र बैंक ऋण तुरन्त सहजीकरण गर्नुपर्ने, हत्या, हिंसा, महँगी, बलात्कार, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने उनीहरूको भनाइ छ। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारीको नेतृत्वमा रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जनसरोकारका ताजा विषयहरू नै उठाएर थालेको विरोध प्रदर्शन पनि सरकारका लागि निकै भारी पर्ने आन्दोलन त होइन, तर यसले सरकारको काममाथि स्वाभाविक रूपमा प्रश्न उठाइएको छ। मूलत जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कोरोना भाइरसको रोकथाम तथा उपचार र एमसीसी जस्ता विषयमा जनताको बढी चासो जोडिएका कारण सरकारको विरोधमा उत्रिनेहरूको स्वर चर्को हुँदै गएको छ। सरकारले यस्ता विरोधहरूलाई समयमा नै सम्बोधन गर्न सक्नु सबैको हितमा हुने देखिन्छ। हेरिहाल्नुभयो दर्शकवृन्द, यसरी सरकारको काम कारबाही मन नपराउने राजनीतिक शक्ति समूह निरन्तर सडक प्रदर्शनमा उत्रिनुले सरकारले जनताको ठूलो तब्कालाई चित बुझाउन नसकेको स्पष्ट हुन्छ।
सरकारको कामप्रति असन्तुष्ट बनेर भइरहेको विरोधहरू र अन्य घटनाहरूबारे हामी निरन्तर फलोअप गर्ने नै छौँ। अहिले भने कार्यक्रम जनता जिन्दाबादलाई अघि बढाउँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका एक अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक भनाइबाट। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण सुरु हुन बित्तिकै नेकपाका एक अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीकै नेतृत्वमा सबै राजनीतिक दल सम्मिलित एक उच्च स्तरीय सर्वपक्षीय संयन्त्र बनाउन माग गर्नुभएको थियो। साझा पार्टी जनता समाजवादी पार्टीले पनि प्रचण्डको प्रस्ताव जस्तै कोरोना रोकथामका लागि उच्च स्तरीय संयन्त्र माग गरेका थिए। तर प्रधानमन्त्री केपी ओलीले उक्त कुरा सुन्नु भएन। राष्ट्रिय सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले पनि प्रचण्डले भनेको नमान्दा कोरोना संक्रमण बढेको गुनासो गर्नुभएको थियो। हेरौँ उच्च स्तरीय संयन्त्रबारे नेताहरूको कथन जस्ताको त्यस्तै।
कोरोनाका विरुद्धको सङ्घर्षमा पनि मैले सुरुदेखि भनेको छु, यद्यपि कतिपय बेला मेरा भनाइहरूलाई ठिक ढङ्गले बुझिएन कि भन्ने मलाई महसुस हुने गर्दछ। सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सम्मिलित प्रधानमन्त्रीको नेतृत्वमा एउटा संरचना बनाएर गइयो भने र अनि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको राम्रो कोअर्डिनेसनमा गयौँ भने सायद यो समस्याको हामीले ठिक ढङ्गले सामना गर्न सकिन्छ भन्न खोजेको थिएँ मैले, तर मेरो भनाइलाई सायद ठिक ढङ्गले मैले बुझाउन सकिनँ। म फेरि पनि भन्छु, आज देशको अगाडि जे जति समस्या र चुनौतीहरू छन् तिनको समाधान राष्ट्रिय सहमति बाहेक अर्को हुन सक्दैन। त्यही राष्ट्रिय सहमतिको निम्ति फेरि एकचोटि सबैसँग अपिल गर्दै।
एकैचोटि दुईटा महामारीबाट प्रताडित भइराखेको छ। एउटा यो कोरोनाको महामारी, स्वास्थ्य महामारी, अर्को चाहिँ आर्थिक महामारी। यो दुईटै क्षेत्रमा महामारीको रूपमा हाम्रो अगाडि चुनौती देखिएको छ। मलाई खुसी लाग्छ कि अहिले बल्ल अलिअलि अलिअलि सत्तापक्षका मान्यज्यूहरूमा पनि र अलिअलि सरकारमा पनि रियलाइजेसन सुरु भएको छ। जुन एउटा दम्बपूर्ण तरिकाले, एकलकाट्य तरिकाले सरकार हिँड्न खोज्यो, यो दुईटै मोर्चाको समस्याहरूलाई समाधान गर्न खोज्यो, अलिअलि सकिँदैन कि भन्ने झिनो डिग्रीमा भए पनि, झिनो मात्रामा भए पनि अलिअलि रियलाइजेसन हुन खोजेको त बुझिन्छ। तथापि हामी सुरुदेखि यो भन्दै रह्यौँ कि यो महामारी, यो दुवै क्षेत्रको महामारी, आर्थिक सङ्कटको महामारी र कोरोनाको महामारी, यो दुइटैले कुनै पार्टी छुट्याउँदैन, कुनै जात छुट्याउँदैन, कुनै भूगोल छुट्याउँदैन, यो सबैको लागि यो महामारी हुन्छ। देश हाम्रो ठुलो सङ्कटमा जान्छ, यत्रो ठुलो सङ्कटमा जान्छ कि हामी जस्तो गरिब मुलुक उठ्नै गाह्रो हुन्छ, धुलो टकटक्याउनै गाह्रो हुन्छ। त्यसकारण सुरुदेखि नै एउटा प्रतिपक्षको नाताले जुन एउटा रचनात्मक सुझावहरू हामीले राख्दै आयौँ, त्यसलाई नेपाल सरकारले त्यति गम्भीरता साथ लिएन, जसले गर्दाखेरि आज यो स्वास्थ्य क्षेत्रको महामारीको कारणले गर्दाखेरि हिजो स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार हिजो साँझसम्ममा 2634 जना सङ्क्रमित भएको अवस्था, 10 जना निधन भएको अवस्था, 77 मध्ये 64 जिल्लामा यो कोरोनाको महामारी सङ्क्रमण भएको अवस्था र त्योभन्दा पनि गम्भीर सम्माननीय अध्यक्ष महोदय, हिजो स्वास्थ्य मन्त्रालयकै पदाधिकारीहरू र एउटा औपचारिक रूपमा काम गर्ने पदाधिकारीहरूको भनाइअनुसार अहिलेसम्म यो पिकमा हामी पुगेका छैनौँ। यदि यो कोरोना पिकतिर गयो भने झन्डै झन्डै 20,000को हाराहारीमा यो सङ्क्रमण ट्रान्समिसन पुग्ने, इन्फेक्सन पुग्ने र त्यसले झन्डै झन्डै 400 देखि 500 मान्छेको निधन हुन सक्ने यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको क्यालकुलेसन प्रक्षेपण भइराखेको छ।
र यो अवस्थामा हामीसँग रहेको आइसोलेसन बेडको सङ्ख्या 1624वटा आइसोलेसन बेड मात्रै रहेको अवस्था हो र अहिलेसम्म जम्मा 84,134 जनाको PCR test भएको अवस्था र जम्मा जम्मी 1,25,000 RDT test भएको अवस्था हाम्रो अगाडि छ सम्माननीय अध्यक्ष महोदय। र ठिकै छ, एउटा के भन्दाखेरि डिस्चार्ज भएको अवस्था 290 जनाको डिस्चार्ज भएको अवस्था छ। सबभन्दा एउटा आशावादी कुरा म के गर्न चाहन्छु भने कमसे कम सरकार र हामी सबै पोलिटिकल फोर्सेसहरू, हामी नेपाली जनता एउटा कुरामा के आँट गर्न सक्नुपर्छ भने कोरोना लाग्ने बित्तिकै मान्छे मरिहाल्छ भन्ने होइन, हामी जुझ्न सक्छौँ, हामी निको हुन सक्छौँ। यो म्यासेज चाहिँ नेपाली जनताले हामी दिन सक्छौँ।
दर्शकवृन्द, यस प्रकार एकातिर कोरोना भाइरसको संक्रमण बढिरहने, अर्कोतिर सरकारका कामको सबैतिर विरोध भइरहने यो विचित्र स्थिति हो। सबै राजनीतिक दलहरू आआफ्ना फरक फरक मूल्य मान्यता र सिद्धान्तभन्दा माथि उठेर कोरोना भाइरसको संक्रमण विरुद्ध लड्न एकजुट हुन सकुन्। यो जनताको आवाज हो। हस्त दर्शकवृन्द, आजका लागि जनता जिन्दाबादको यो प्रस्तुतिको यही बिट मार्ने बेला भएको छ। हामी जनसरोकारको अन्य विषय र प्रसङ्गका साथ अर्को अङ्कमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। अहिले म प्रस्तोता शिवशङ्कर चौधरी सहित जनता जिन्दाबाद टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।